हेलो एभ्रिवान, अहिले चाहिँ म जरीदेखि दबाई गरेर आफ्नो घर फर्किँदैछु। मैले चाहिँ एक्कासी नेपाल आएर भिडियो सुट गर्दैछु र म इन्डियादेखि नेपाल कहिले र कसरी आएँ भिडियोलाई जान्नको लागि भिडियोलाई हेर्दै गर्नुहोला। यो कहानीको सुरुवात हुनेछ हाम्रो नोभेम्बर 10 तारिक 2024 को दिन मैले छुट्टी लगेर अलिअलि घरको लागि सामान लिनुको लागि बजार जानेछु। त्यहाँदेखि सिधै म अङ्कललाई भेट्ने जानेछु र हाम्रो अङ्कलले काम गर्दै हुनुहुन्छ र हामीले अलिकति गफ गरेर एक दुईवटा फोटो खिचेर म त्यहाँबाट चाहिँ त्यहाँदेखि म सानो इक्कु भ्यान गाडीमा बसेर जहाँदेखि हाम्रो नेपालको लागि गाडी पाउँछ त्यहाँको लागि गाडीमा बसिसकेको छु र हामी अगाडि यात्रा गर्दैछौँ। नाना चिलौडा भन्ने ठाउँमा चाहिँ जानुपर्ने छ अहिले हामी। फाइनली म चाहिँ त्यो ठाउँमा पुगिसकेको छु र म अहिले नास्ता गर्दैछु। अहिले चाहिँ म नाना चिलौडा भन्ने ठाउँमा छु। यहाँ चाहिँ नेपाली गाडीहरू लाग्छ। मैले चाहिँ टिकट लगिसकेको छु र टिकट चाहिँ 2500 मा काटियो। गाडी चाहिँ अहिले 8-9 बजीतिर आउने रे बेलुकाको। रातभरि यात्रा गरिसकेपछि चाहिँ गाडी चाहिँ नास्ताको लागि बिहान करिब 9-10 बजीतिर त्यो ठाउँमा गाडी रोक्यो र नेपाली गानाहरू बजेको होइन होटलमा एकदमै रमाइलो थियो। मैले चाहिँ केही पनि खाइनँ किनकि मलाई खानाहरू केही पनि रुच्दैन थियो त्यो टाइममा। हामी निरन्तर यात्रा गर्नेछौँ र अझै पनि एक दिन एक रात बाँकी नै छ यात्रा गर्नलाई। एक रात त भइसक्यो। लग्जरी बसमा यात्रा गर्दा एकदमै सुखद र एकदम आराममा यात्रा भयो। नेपालसम्म एकदमै राम्रोसँग पुगियो। विडम्बना यति नै थियो कि लग्जरी बसमा भिडियो बनाउन अलिकति अप्ठ्यारो भयो र अप्ठ्यारो महसुस भयो, त्यसैले मैले भिडियो सुट गर्न पाइनँ। 3 दिन यात्रा गरिसकेपछि हामी बाउन्डर नजिकै झरिसकेका छौँ अहिले। यो हाम्रो इन्डियाको र नेपालको सिमानाको मेन गेट अहिले नयाँ पनि बन्दै रहेछ। फाइनली गाइज नेपाल पनि प्रवेश गरियो। अब हामी नेपालगञ्जतर्फ लागिरहेका छौँ रिक्सामा बसेर। त्यहाँदेखि सिधै नेपालगञ्ज आएर म मोबाइलमा ब्याट्री कम थियो र मैले ब्याट्री चार्ज लगाएँ। खानापिना खाँदा और सपिङ गर्दा के के गर्दा गर्दै टाइम गइसकेको थियो र म त्यहाँदेखि गाडी चढिहालेँ। अहिले म सुर्खेतर्फ यात्रा गर्दैछु। छिन्चुला अहिले किराया 400 रुपियाँ रहेछ। अब म छिन्चुबाट अटोमा बसेर आफ्नो घरतर्फ यात्रा गर्दैछु। यहाँदेखि अब धेरै समय लाग्दैन, 5-10 मिनट यस्तै लाग्छ होला, बढीमा 15-20 मिनट लाग्छ होला। फाइनली साथीहरू, म चाहिँ मेरो गाउँमा पुगिसकेको छु। यो चाहिँ मैले आफ्नो छोराको लागि एउटा सानो साइकल ल्याइदिएको थिएँ। यो माथितिर चाहिँ मेरो घर जाने बाटो हो र तलतिर पनि गाउँ छ। म चाहिँ घर आइसकेपछि बिरामी भएँ। बिरामी भइसकेपछि भिडियो एडिट गर्न र भोइस रेकर्ड गर्न सकिनँ, त्यही भएर चाहिँ मैले अहिले त्यही पनि राम्रोसँग बोल्न मिलिरहेको छैन, त्यही पनि हल्का फल्का भोइस रेकर्ड गरेर भिडियो अपलोड गरिदिएको छु। हजुरहरूलाई के कस्तो लाग्छ प्लिज लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। अब बिरामी के हो भन्दाखेरि टन्सिल भएको थियो, त्यो टन्सिलको कारणले गर्दा एकदमै ज्वरो पनि आएको थियो र 3-4 दिन भइसकेको थियो नि त टन्सिल आएको, त्यही भएर लास्टै गाह्रो भएको थियो नि त। त्यही भएर आज चाहिँ हल्का हल्का सन्चो भएको छ, अलिअलि बोल्न मिलिरहेछ भनौँ न। अब दबाई खाँदैछु, अहिलेसम्म ठिक हुन्छ। अनि आजको भिडियो के कस्तो लाग्यो, प्लिज लाइक, सब्सक्राइब, सेयर गर्नु नबिर्सिनु होला। फेरि हामी नयाँ भिडियोमा भेट्नेछौँ। अनि मेरो नेक्स्ट भिडियोमा चाहिँ म आफ्नो गाउँघरहरू देखाउनेछु, घुमाउनेछु हजुरहरूलाई पनि। अहिलेलाई छुट्यौँ, बाई बाई, जय नेपाल।